नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल कार्तिक महिनाको 12 गते शनिबार र कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि 10:27 बजे उपरान्त पञ्चमी तिथि रहने, नक्षत्र ज्येष्ठा 12:08 बजे उपरान्त मूल रहने, योग अतिखण्ड 26:12 बजे उपरान्त सुकर्मा, चन्द्र राशि वृश्चिक, आनन्दादि योग 30 दिसम्बर 2022 अक्टोबर महिनाको 29 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 13 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 20 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। छठ पर्व विधिवत रूपमा सुरु भएसँगै महोत्तरी सहितका मिथिला क्षेत्रमा अहिले जताततै छठ पर्वको रौनक। 4 दिनसम्म विभिन्न कृत्य गरेर मनाइने यो पर्व हिजो नहाय खाय विधि सम्पन्न। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले उसिना चामल, कोदो, मुसुरो लगायतका तामसी र राजसी भोजन परित्याग गरी अर्बा अर्बाइन भनिने विधिबाट पर्व सुरु गर्ने चलन। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ सिँगारिएको। श्रद्धा, निष्ठा र आत्मिक शुद्धिलाई अत्यन्त महत्त्व दिने यस पर्वमा पूजा प्रसादको रूपमा भुसुवा, कसारे र अन्य मिष्टान्न परिकार पकाइने परम्परा। सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थलमध्ये तातोपानी धारामा कार्तिक स्नान मेला सुरु। कार्तिक महिनाभर चल्ने मेलामा स्नान गर्न हजारौं स्वदेशी तथा विदेशी भक्तजन यहाँ आइपुग्ने। तातोपानी धारामा नुहाए छाला सम्बन्धी रोग निको हुने जनविश्वास। धारा व्यवस्थापन समितिले केही वर्ष अघिदेखि भक्तजनलाई स्नान गर्न सजिलो गराउने उद्देश्यले महिला र पुरुषका लागि छुट्टा छुट्टै धाराको व्यवस्था गरेको। दैलेखका केही ग्रामीण क्षेत्रमा विशेष संस्कृति भौसी खेल्ने परम्परा। लोपको अवस्थामा पुगेको यो संस्कृति जोगाउन अहिले युवाहरू सक्रिय। धार्मिक तथा सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण भए पनि समयानुसार यो संस्कृति लोप भइरहेको जानकारहरूको भनाई। दैलेख, जुम्ला, कालीकोट, जाजरकोट, अछाम, बझाङ आदि जिल्लाहरूमा यो खेल खेलिने। जिल्लाका विभिन्न स्थानहरूमा भोसी खेल्ने समय फरक फरक भए पनि तिथिको हिसाबले कार्तिक कृष्ण पक्षको चतुर्दशीका रातसम्म भोसी खेल्ने प्रचलन। आन्तरिक पर्यटनको गन्तव्य इलामको पर्यटकीय क्षेत्र अन्तुमा पर्यटकीय पूर्वाधार निर्माण। सूर्योदयको दृश्यलोकनसँगै हरियाली चिया बगानमा रमाउन दैनिक हजारौं पर्यटक अन्तु क्षेत्रमा पुग्ने गरेका। ग्रामीण पर्यटक स्थलको गन्तव्य अन्तुमा पार्किङ स्थल, पदमार्ग, खानेपानी र सार्वजनिक शौचालय निर्माण गरिएको। यहाँ सूर्योदय, हरियाली चिया बगान, अन्तु पोखरीमा डुङ्गासय र कञ्चनजङ्घा हिमालको दृश्यलोकन गर्न सकिने। असोज, कार्तिक, मङ्सिर, फागुन, चैत्र, वैशाख महिनामा बढी मात्रामा पर्यटकको आगमन यहाँ हुने गरेको। र तनहुँ जिल्लामै पहिलो पटक जिप लाइन, स्काइप रोप र साइक्लिङ सञ्चालनमा मादी नदी वारपार गर्ने गरी 500 मिटरको जिप लाइन सञ्चालनमा ल्याइएको। परेवा डाँडाबाट चिन्तुटारसम्म पुग्ने व्यवस्था। नयाँ साहसिक पूर्वाधार थप भएपछि यहाँ पर्यटकको आकर्षण बढ्ने विश्वास। दमौली बजारबाट बाघ भन्ज्याङ, बैरेनी, दुम्सी हुँदै परेवा डाँडासम्म पुग्न सकिने। उक्त ठाउँमा परेवाको मूर्ति निर्माण गरिएको। सो ठाउँमा अन्य बिदाका दिनमा साथै शनिबारको दिन आन्तरिक पर्यटक यहाँ घुम्ने आउने गर्दै। अब समाचार विस्तारमा। छठ पर्व विधिवत रूपमा सुरु भएसँगै महोत्तरी सहितका मिथिला क्षेत्रमा अहिले जताततै छठ पर्वको रौनक छाएको छ। 4 दिनसम्म विभिन्न कृत्य गरेर मनाइने यो पर्व हिजो नहाय खाय विधि सम्पन्न गरिएको थियो। कार्तिक शुक्ल तृतीयाका दिन व्रतालुले उसिना चामल, कोदो, मुसुरो लगायतका तामसी र राजसी भोजन परित्याग गरी अर्बा अर्बाइन भनिने विधिबाट पर्व सुरु गर्ने परम्परा रहेको छ। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ सिँगारिएका छन्। श्रद्धा, निष्ठा र आत्मिक शुद्धिलाई अत्यन्त महत्त्व दिने यस पर्वमा पूजा प्रसादको रूपमा भुसुवा, कसारे र अन्य मिष्टान्न परिकार पकाइने परम्परा रहेको छ।
षष्ठी तिथिका दिन निराहार व्रत बसेर साँझ पख मनोरम घाट बनाइएको जलाशयमा पुगी कम्मरसम्म पानीमा डुबेर नुहाएसँगै अस्ताउँदो सूर्यलाई अर्घ दिएर प्रसाद राखिएको डालीमा हातमा उठाएर सूर्यलाई देखाइन्छ। एक रिपोर्ट।
छठ पर्व विधिवत रूपमा सुरु भएसँगै महोत्तरी सहितका मिथिला क्षेत्रमा अहिले जताततै छठ पर्वको रौनक छाएको छ। 4 दिनसम्म विभिन्न कृत्य गरेर मनाइने यो पर्व हिजो नहाय खाए गरी मनाएका थिए। सूर्य उपासनाको महापर्व छठको तयारीमा मिथिला क्षेत्रका जनजन परिचालित देखिन्छन्। पर्वको प्रारम्भ व्रतालुले हिजो नहाय खाए विधि गरेका हुन्। यो विधि कार्तिक शुक्ल चौथी तिथिमा गरिने परम्परा रहेको छ। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले उसिनेको चामल, कोदो, मसुरो लगायतका तामसी र राजसी भोजन परित्याग गरी अर्बा अर्बाइन भनिने विधिबाट पर्व सुरु गर्ने चलन छ। सात्विक भोजन ग्रहण गरेर सुरु गर्ने प्रतिविधि यो पर्व सुरु हुने गर्दछ। छठले गर्दा मिथिलामा अहिले जताततै सूर्यदेव र षष्ठी छठी देवीको महिमा गाइएका गीत गुन्जिरहेका छन्। यसैका 2 वर्ष कोरोना सन्तासले थप खोलेर पर्व मनाउन नपाएको सम्झँदै यसपालि भने महाव्याधि नभएपछि पर्व मनाउन सहज भएको व्रतालुले बताएका छन्। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्वका तलाउ र नदी परिसर बेहुली झैं सिँगारिएका छन्। पर्वमा महिला पुरुष जसले व्रत गरे पनि शास्त्रीय मत अनुसार घरको मुख्य महिलाले नै व्रत संकल्प गर्ने गरेको बताइन्छ। कार्तिक शुक्ल चौथीका दिन व्रतालुले पवित्र स्नान गरी व्रत संकल्प गरेर चोखो नितो खाने परम्परा छ। यो विधिलाई मिथिलामा नहाय खाए भन्ने गरिएको हो। पर्वले घर घरमा व्यस्तता बढाएको छ। पूजा सामग्रीको जोरजाम र व्यवस्थापनमा सबै केन्द्रित देखिएका छन्। श्रद्धा, निष्ठा र आत्मिक शुद्धिलाई अत्यन्त महत्व दिने यस पर्वका अवसरमा प्रसाद सामग्री ठकुवा, गहुँको पिठो र सक्खर मिसाएर शुद्ध घिउमा बनाइने खास परिकार भुसुवा, कसारे र अन्य मिष्टान्न परिकार ढिकी जातोमा कुटिएको र पिँधीको चामल र गहुँको पिठोबाट नै पकाइने परम्परा छ। यी परिकार पकाउन चुलो पनि नयाँ प्रयोग गरिन्छ। पर्वमा सूर्यलाई अर्घ दिने र हात उठाउने समयमा च्यामिर, बिमिरो, बोटसहित उखलिएको अदुवा, बेसा र फुर्को पात कुबो सहितको उखु आवश्यक सामग्रीमा पर्ने हुँदा पर्व विशेषमा यी कृषि उपजले राम्रो बजार पाउने गरेका छन्। हिजो शुक्रबार अर्बा अर्बाइन र नहाय खाए विधि गरेका थिए। यसपालि तिथिको घटबढले तृतीया र चौथी तिथि दुवैको भोग पर्नाले मिथिलाको लोकपर्व छठ सुरु भएको हो। व्रतालुले कार्तिक शुक्ल पञ्चमीका दिन दिउँसभरि निराहार व्रत बसे राति सखरमा पकाएको अर्बा चामलको खीर कुल देवता र छठी देवतालाई चढाएर प्रसाद स्वरूप खाने चलन छ। यो विधिलाई मिथिलामा खर्ना भनिन्छ। त्यसपछि षष्ठी तिथिका दिन निराहार व्रत बसेर साँझपख मनोरम खाट बनाइएको जलाशयमा पुगी कम्मरसम्म पानीमा चुबलिएर नुहाएसँगै अस्ताउँदो सूर्यलाई अर्घ दिएर प्रसाद राखिएको डाली हातमा उठाएर सूर्यदेवलाई देखाइन्छ। यो विधिलाई सजुका अरक वा सजिया खाट भनिन्छ। यसरी सजुका अरकमा देखाइएको प्रसाद सामग्रीको डाली सप्तमीका दिन बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएर देखाएपछि छठ पर्व सम्पन्न हुने परम्परा छ। मिथिलामा सजुका अरक सम्पन्न गरेर खाटमै बस्ने र सप्तमीका दिन बिहान सूर्योदय हुन एक घडी अघिदेखि पानीमा चोबलिएर व्रतालुले गीतको भाकामा सूर्यदेवलाई चाँडै देखिन पुकारा गर्ने गर्छन्। सबैजस्तो खाटमा रातभरि जागराम बस्न गीत, संगीत, नाटक र मनोरञ्जनका अन्य साधन व्यवस्था गरिन्छ। आइतबारका दिन छठ व्रत सजुका अरखेर सोमबार बिहान पारण समापन भोरका अरखे गरेर यो पर्व सम्पन्न गरिन्छ। मिथिला र तराई क्षेत्रको मात्र मुख्य पर्व मानिने छठ पर्व अब राष्ट्रिय पर्व नै बनिसकेको छ। पहाड मधेसको सांस्कृतिक घुलमिलले छठ पर्व अब साझा पर्व बन्दै गएको छ। यो पर्व मिथिला संस्कृतिको अभिन्न अङ्गको रूपमा स्थापित भएको छ। त्यसैले यसलाई लोक पर्व भनिएको मैथिली संस्कृतिविदको भनाइ छ।
सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थलमध्ये तातोपानी धारामा कार्तिक स्नान मेला अहिले सुरु भएको छ। कार्तिक महिनाभर चल्ने मेलामा स्नान गर्न हजारौं स्वदेशी तथा विदेशी भक्तजन यहाँ पुग्ने गरेको तातोपानी धारा संरक्षण समितिले जनाएको छ। 44 डिग्री सेन्टिग्रेड तापक्रमको पानी निरन्तर बगिरहने नेपाल र चीनको सिमानामा रहेको तातोपानी धारामा नुहाए छाला सम्बन्धी रोग निको हुने जनविश्वास रहेको छ।
धारा व्यवस्थापन समितिले केही वर्ष अघिदेखि भक्तजनलाई स्नान गर्न सजिलो गराउने उद्देश्यले महिला र पुरुषका लागि छुट्टा छुट्टै धाराको व्यवस्था यहाँ गरेको छ। महिलाका लागि 3 र पुरुषका लागि 4वटा धाराको व्यवस्था गरिएको उक्त समितिका पदाधिकारी विष्णु श्रेष्ठले बताउनु भएको छ। विक्रमसम्म 2048मा तत्कालीन प्रमुख जिल्लाधिकारी ध्रुवराज वाग्लेको कार्यकालमा तातोपानी धारा संरक्षण समिति बनाएपछि धाराको मर्मत सम्भार तथा व्यवस्थापनको काम हुँदै आएको जनाएको छ। दैलेखका केही ग्रामीण क्षेत्रमा विशेष संस्कृति भोसी खेल्ने परम्परा अझै पनि कायम रहेको छ। करिब लोपको अवस्थामा पुगेको यो संस्कृति जोगाउन अहिले युवाहरू सक्रिय भएको बताइएको छ। धार्मिक तथा सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण भए पनि समयानुसार यो संस्कृति लोप भइरहेको बताइएको छ। दैलेख, जुम्ला, कालीकोट, जाजरकोट, अछाम, बझाङ आदि जिल्लाहरूमा यो खेल प्राय खेल्ने गरिन्छ। जिल्लाका विभिन्न स्थानहरूमा भोसी खेल्ने समय फरक फरक भए पनि तिथिको हिसाबले कार्तिक कृष्ण पक्षको चतुर्दशीका रातमा भोसी खेल्ने प्रचलन रहेको छ। एक रिपोर्ट।
दैलेखका केही ग्रामीण क्षेत्रमा भोसी खेल्ने चलन छ। एक विशेष संस्कृति भोसी खेल्ने परम्परा अझै पनि कायम छ। करिब लोपको अवस्थामा पुगेको यो संस्कृति जोगाउन अहिले युवाहरू सक्रिय भएको बताइएको छ। धार्मिक तथा सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण भए पनि समयानुसार यो संस्कृति लोप भइरहेको बताइन्छ। यसलाई केही ठाउँमा अश्लील रूपमा प्रस्तुत गर्दा संस्कृतिमा विकृति आएको कतिपय बुद्धिजीवीहरूको भनाइ छ। दैलेख, जुम्ला, कालीकोट, जाजरकोट, अछाम, बझाङ आदि जिल्लाहरूमा यो खेल प्राय खेलिन्छ। भोसीलाई कतै भुवो, कतै भोसो त कतै भस्सी पनि भन्ने गरिन्छ। आदिकालदेखि नै यस खेललाई जस्ताको तस्तै मान्दै आइएको छ। खस सभ्यताकै उद्गम क्षेत्र मानिने दैलेखका सिगौडी, सातला, मालिका, राउतकोट, जारकोट, चौराट लगायतका क्षेत्रमा भव्य रूपमा भोसीसँगै धमारी, चुट्का, मागल, भैलेरी, मारुनी, सिलिङ्गे, डाली गाउने तथा नाच्ने चलन कायमै छ। दैलेखको सदरमुकाम समेत रहेको नारायण नगरपालिका वडा नम्बर 2 जाजरकोटमा पनि यो परम्परा आज पनि उत्तिकै महत्त्वका साथ मान्ने चलन छ। जिल्लाका विभिन्न स्थानहरूमा भोसी खेल्ने समय फरक फरक भए पनि तिथिको हिसाबले कार्तिक कृष्ण पक्षको चतुर्दशीका रातमा भोसी खेल्ने प्रचलन छ। स्थानीय अगुवा रणबहादुर थापाका अनुसार सज्जनहरू दुर्जनहरूको सङ्गतमा लागे भने अपमानित हुनुपर्ने हुन्छ, त्यसैले सत्कर्म गरौँ भन्ने सन्देश नै भोसोले बोकेको छ। वर्षदिनको एकपटक मात्र खेलिने खेल भएकाले पनि यस खेललाई एक दिने खेल भनिन्छ। पहिले महिलाले सुन्नु हुँदैन, हेर्नु हुँदैन भन्ने मान्यता भए पनि पछिल्लो समय महिला समेत भोसोमा सहभागी हुन थालेको उहाँको भनाइ छ। भासो बिसाएपछि मागल, झोडा, धमारी खेल्ने काममा महिलाको सहभागिता हुन थालेको छ। भोसीको कोठी सेलाइसकेपछि धमारी गाउने अर्को परम्परा रहेको स्थानीयको भनाइ छ। यस भाकाको लोक संस्कृतिमा निकै महत्त्वपूर्ण स्थान रहेको मानिन्छ। विशेष गरी विवाह, व्रतबन्ध लगायत शुभ कार्यको बेलामा धमारी, चुटकिला, मागल गाउने चलन छ। तर पुस्तान्तरण चुनौतीपूर्ण बन्दै गएको प्रति अगुवाहरू चिन्तित छन्। संस्कृति संरक्षणका लागि केही प्रयासहरू भएका छन्। राहतकोटकै स्थानीय युवाहरू पञ्चकोशी पूर्व विद्यार्थी समाजको अग्रसरतामा भोसी, फड्को, मागल, झोडा, देउडा जस्ता स्थानीय धार्मिक सांस्कृतिक पर्वहरूलाई संरक्षण गर्न प्रयास थालेका छन्। समाजका अध्यक्ष धीरबहादुर थापा भन्नुहुन्छ, आधुनिकताले संस्कृति परम्पराहरू मर्न थाले, त्यसैले पूर्ण जीवन दिन थालेका छौँ। वर्षदिनको एकपटक नाचेर वा गाएर पुरानै लय र भावलाई हुबहु उतार्न नयाँ पुस्तालाई पनि सजिलो नरहेको उहाँको भनाइ छ।
आन्तरिक पर्यटनको गन्तव्य इलामको पर्यटकीय क्षेत्र अन्तोमा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। सूर्योदयको दृश्यलोकनसँगै हरियाली चिया बगानमा रमाउन दैनिक हजारौं पर्यटकहरू अन्तु क्षेत्रमा पुग्ने गरेका छन्। ग्रामीण पर्यटकीय स्थलको गन्तव्य अन्तोमा पार्किङ स्थल, पदमार्ग, खानेपानी र सार्वजनिक शौचालय निर्माण गरिएको छ। यहाँ सूर्योदय, हरियाली चिया बगान, अन्तु पोखरीमा डुङ्गा सयर, सीमावर्ती भारतीय भूभागको अवलोकन र कञ्चनजङ्घा हिमालको दृश्यलोकन गर्न सकिन्छ।
असोज, कार्तिक, मङ्सिर, फागुन, चैत्र र वैशाख महिनामा बढी मात्रामा अन्तुमा मात्रै पर्यटकको चाप हुने गरेको बताइएको छ। एक रिपोर्ट।
आन्तरिक पर्यटनको गन्तव्य इलामको पर्यटकीय क्षेत्र अन्तुमा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। चाडबाडका साथै पर्यटकीय सिजनमा 7000 बढी पर्यटक पुग्ने अन्तु क्षेत्रमा सौन्दर्यकरणसँगै पर्यटकीय पूर्वाधार निर्माण गरिएको हो। इलामको श्री अन्तु यति बेला पर्यटकले भरिभराउ भएको छ। सूर्योदयको दृश्यावलोकनसँगै हरियाली चिया बगानमा रमाउन दैनिक हजारौं पर्यटक अन्तु क्षेत्रमा पुग्ने गरेका छन्। पर्यटकको चाप बढ्न थालेपछि पर्यटकीय पूर्वाधार निर्माणको काम समेत गरिएको छ। ग्रामीण पर्यटकीय स्थलको गन्तव्य अन्तुमा पार्किङ स्थल, पदमार्ग, खानेपानी र सार्वजनिक शौचालय निर्माण गरिएको हो। बिहान झिसमिसमा सूर्योदय हेर्न जंगलको बाटो भएर जानुपर्ने भएपछि सडक बत्ती जडान गरिएको छ। स्थानीय समुदायले पर्यटन प्रवर्धनको काम गरेको अन्तुमा दैनिक आउने पर्यटक बढी मात्रामा होमस्टेमा रमाउन थालेका छन्। परिवारका सदस्य चाहिँ बसेर रात कटाउन सकिने भएपछि अन्तु पुग्ने पर्यटकको चाप बढेको, होमस्टेको संख्या पनि बढेको छ। अन्तुमा सूर्योदय नगरपालिका, प्रदेश 1 सरकार र सङ्घीय सरकारबाट पूर्वाधार निर्माणका काम गरिएका हुन्। 20 वर्षअघिदेखि होमस्टेमा पर्यटकलाई स्वागत गरी पर्यटन प्रवर्धनमा काम गरिएपछि अन्तुमा शुक्रबार र शनिबार बढी पर्यटक पुग्ने गरेका छन्। सूर्योदय हरियाली चिया बगानमा डुङ्गा सैर, सीमावर्ती भारतीय भूभागको अवलोकन र कञ्चनजङ्घा हिमालको दृश्यावलोकन गर्न सकिन्छ। असोज, कार्तिक, मङ्सिर, फागुन, चैत्र, वैशाख महिनामा बढी मात्रामा अन्तुमा मात्र पर्यटकको चाप हुने गरेको बताइन्छ।
तनहुँ जिल्लामै पहिलो पटक जिप लाइन र स्काइप रोप साइक्लिङ सञ्चालनमा ल्याइएको छ। ब्यास नगरपालिका 10 परेवा डाँडामा जिप लाइन र स्काइप रोप साइक्लिङ सञ्चालनमा आएको हो। जिप लाइन तयार भएर सञ्चालनमा आएको र स्काइप रोप साइक्लिङ कार्तिक महिनाभित्रै निर्माण सम्पन्न हुने बताइएको छ। मादी नदी वारपार गर्ने गरी 500 मिटरको जिप लाइन सञ्चालनमा ल्याइएको बताइएको हो, जुन परेवा डाँडाबाट चिन्तोटारसम्म पुग्ने व्यवस्था गरिएको छ। यसैगरी 90 फिट हाइटमा 100 मिटरको स्काई रोप साइक्लिङको परीक्षण कार्य भइरहेको जनाइएको छ। जिप लाइनका लागि 1500 र स्काई रोप साइक्लिङ दुईतर्फीका लागि 1000 शुल्क तोकिएको छ। नयाँ साहसिक पूर्वाधार थप भएपछि यहाँ पर्यटकको आकर्षण बढ्ने विश्वास गरिएको छ। दमौली बजारबाट बाघभन्ज्याङ, बैरेनी, दुमसी हुँदै परेवा डाँडा पुग्न सकिन्छ। लमजुङको मध्य नेपाल, भोर्लेटार, भोटे ओडार लगायतका ठाउँ जाने मार्ग पनि यही हो। यसले गर्दा पनि यो ठाउँमा पर्यटकको चहल पहल हुने विश्वास गरिएको छ। यही ठाउँमा परेवाको मूर्ति पनि निर्माण गरिएको छ। उक्त ठाउँमा अन्य बिदाका दिनमा साथै शनिबारको दिन आन्तरिक पर्यटकहरू घुम्न यहाँ आउने गरेका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एक पटक। छठ पर्व विधिवत रूपमा सुरु भएसँगै महोत्तरी सहितका मिथिला क्षेत्रमा अहिले जताततै छठ पर्वको रौनक। 4 दिनसम्म विभिन्न कृत्य गरेर मनाइने यो पर्व हिजो नहाय खाय विधि सम्पन्न। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुले उसिना चामल, कोदो, मुसुरो लगायतका तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबाइन भनिने विधिबाट पर्व सुरु गर्ने चलन। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैँ सिँगारिएको। श्रद्धा, निष्ठा र आत्मिक शुद्धिलाई अत्यन्त महत्त्व दिने यस पर्वमा पूजा प्रसादको रूपमा भुसुवा, कसारे र अन्य मिष्टान्न परिकार पकाइने परम्परा। सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थलमध्ये तातोपानी धारामा कार्तिक स्नान मेला सुरु। कार्तिक महिनाभर चल्ने मेलामा स्नान गर्न हजारौं स्वदेशी तथा विदेशी भक्तजन यहाँ आइपुग्ने। तातोपानी धारामा नुहाए छाला सम्बन्धी रोग निको हुने जनविश्वास। धारा व्यवस्थापन समितिले केही वर्ष अघिदेखि भक्तजनलाई स्नान गर्न सजिलो गराउने उद्देश्यले महिला र पुरुषका लागि छुट्टा छुट्टै धाराको व्यवस्था गरेको। दैलेखका केही ग्रामीण क्षेत्रमा विशेष संस्कृति भौसी खेल्ने परम्परा लोपको अवस्थामा पुगेको यो संस्कृति जोगाउन अहिले युवाहरू सक्रिय। धार्मिक तथा सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण भए पनि समयअनुसार यो संस्कृति लोप भइरहेको जानकारहरूको भनाई। दैलेख, जुम्ला, कालीकोट, जाजरकोट, अछाम, बझाङ आदि जिल्लाहरूमा यो खेल खेलिने।
जिल्लाका विभिन्न स्थानहरूमा भोसी खेल्ने समय फरक फरक भए पनि तिथिको हिसाबले कार्तिक कृष्ण पक्षको चतुर्दशीका रातसम्म भोसी खेल्ने प्रचलन। आन्तरिक पर्यटनको गन्तव्य इलामको पर्यटकीय क्षेत्र अन्तुमा पर्यटकीय पूर्वाधार निर्माण। सूर्योदयको दृश्यलोकनसँगै हरियाली चिया बगानमा रमाउन दैनिक हजारौं पर्यटक अन्तु क्षेत्रमा पुग्ने गरेका। ग्रामीण पर्यटकीय स्थलको गन्तव्य अन्तुमा पार्किङ स्थल, पदमार्ग, खानेपानी र सार्वजनिक शौचालय निर्माण गरिएको। यहाँ सूर्योदय, हरियाली चिया बगान, अन्तु पोखरीमा डुङ्गा सय र कञ्चनजङ्घा हिमालको दृश्यलोकन गर्न सकिने। असोज, कार्तिक, मङ्सिर, फागुन, चैत्र, वैशाख महिनामा बढी मात्रामा पर्यटकको आगमन यहाँ हुने गरेको। र तनहुँ जिल्लामै पहिलो पटक जिप लाइन, स्काइप रोप र साइक्लिङ सञ्चालनमा मादी नदी वारपार गर्ने गरी 500 मिटरको जिप लाइन सञ्चालनमा ल्याइएको। परेवा डाँडाबाट चिन्तुटारसम्म पुग्ने व्यवस्था, नयाँ साहसिक पूर्वाधार थप भएपछि यहाँ पर्यटकको आकर्षण बढ्ने विश्वास। दमौली बजारबाट बाघ भन्ज्याङ, बैरेनी, दुम्सी हुँदै परेवा डाँडासम्म पुग्न सकिने उक्त ठाउँमा परेवाको मूर्ति निर्माण गरिएको। सो ठाउँमा अन्य बिदाका दिनमा साथै शनिबारको दिन आन्तरिक पर्यटक यहाँ घुम्ने आउने गर्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।